हेलो नमस्ते साथीहरू, जुन सङ्घीय लोक सेवा आयोगले तपाईको 227 भन्दा प्लस जनाको लागि माग भ्याकेन्सी खोलिसकेको छ भने त्यसको लागि 2076 सालदेखि 2080 सालसम्म सोधेका लोकसेवा आयोगका प्रश्नहरू लिएर हामी प्रश्न उत्तर समाधान गर्नतर्फ आज यो भिडियोमा उपस्थित भएका छौँ। हामीले इक्जाम दिनुभन्दा अगाडि लोकसेवाले कस्ता क्वेसन सोधेको छ त, अब कस्तो सोध्न सक्छ त भनेर हामीले जान्नुपर्ने आवश्यक हुन्छ। धेरै क्वेसनहरू रिपिटेड पनि हुने गर्दछन् र यो यसको मतलब यो होइन कि यही आउँछ भन्ने पनि हुँदैन। कुनै क्वेसन एक्ज्याक्ट जुन पोहोर सालको 2-3 सालमा चाहिँ रिपिट हुने गर्दछन् भने कुनै क्वेसन डाटाबेसहरू समसामयिक हुने गर्दछन् है। सो हामी लागौँ आजको भिडियोतर्फ। त्योभन्दा पहिला तपाईँहरू यदि नयाँ साथी हुनुहुन्छ भने नयाँ साथीहरूले चाहिँ यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु है, ताकि हामीले भिडियो लोकसेवा सम्बन्धी भिडियो हाल्ने बित्तिकै हजुरलाई नोटिफिकेसन आओस् है। तपाईँलाई कुनै पनि कन्फ्युज भयो भने यसमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र आशा छ तपाईँलाई यो भिडियो एकदमै लाभदायी हुनेछ है। लागौँ आजको प्रश्नतर्फ। हेर्नु त, यो चाहिँ तपाईँको खरिदारको तपाईँको आन्तरिकतर्फ है, 2080 मङ्सिर चाहिँ 26 गते सोधेको प्रश्न हो। यो क्वेसनहरू चाहिँ टिम सन्देश लोकसेवाले चाहिँ कलेक्सन गरेका क्वेसन हो। हामी उहाँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छौँ। एकदमै इफेक्टिभ, हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन् है। कलियुगमा भगवान विष्णुले लिने अवतार कुन हो भनेको छ, यो चाहिँ कल्की हो है साथीहरू, कल्की हो। त्यसै गरी 2078 बमोजिम मगर जातिको जनसङ्ख्या कति छ भनेको छ। 2078 बमोजिम तपाईँको मगर जातिको जनसङ्ख्या चाहिँ 6.9% हो। त्यसै गरी 2078 सालको जनगणना कत्यौँ जनगणना हो भनेको छ है। यो चाहिँ 12औँ जनगणना हो। सामान्य पनि सोध्न सक्छ, कहिलेकाहीँ अप्ठ्यारो पनि सोध्न सक्छ, तर सबै चाहिँ मिडियम मिक्स गरेर सोध्छ है। नेपाली साहित्यका महाकवि भनेर कसलाई चिनिन्छ भनेको छ, यो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई चिनिन्छ है। यो चाहिँ ध्यान दिनु होला। त्यसै गरी अर्को छ तपाईँको, हेर्नु त, यो चाहिँ तपाईँको आर्थिक सर्वेक्षण, यसमा चाहिँ 2080 सालमा चाहिँ तपाईँको 78-79 अनुसार नेपालको कुल गार्हस्थ उत्पादन सोधेको थियो भने तपाईँहरूले चाहिँ 2081-82 आर्थिक सर्वेक्षण पढ्नु पर्यो है साथीहरू। यी ओल्ड प्रश्न भएको कारणले म जस्ताको त्यस्तै क्वेसन राखेको छु। यदि तपाईँलाई 2000 आर्थिक सर्वेक्षण 2000 तपाईँको 80 के अरे 81-82 को थाहा छैन भने त्यो यही युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ है। त्यसै गरी 15औँ योजना भनेको छ, यो चाहिँ तपाईँको अब यो चाहिँ अन्त्य भएको छ, त्यतिखेर 15औँ योजनाबाट सोधेको छ भने अब चाहिँ 16औँ योजनाबाट चाहिँ सोध्न सक्छ है। तपाईँले यो पनि ख्याल गर्नुहोला। त्यसै गरी अर्को प्रश्न सोधेको छ तपाईँको, के सोधेको छ त भन्दाखेरि चाहिँ नेपालको कुल गार्हस्थ उत्पादनमा उल्लेखित कुन तथ्य ठिक छ भनेको छ। यो चाहिँ तपाईँको कृषि क्षेत्रको योगदान क्रमशः घट्दै छ, उद्योग क्षेत्रको योगदान करिब स्थिर छ, सेवा क्षेत्रको योगदान बढ्दैछ भनेको चाहिँ यो माथिका सबै हुन् है। त्यसै गरी अर्को प्रश्न छ, 2022 मा नेपाल आएका पर्यटकमध्ये सबैभन्दा बढी भारतबाट आएको देखिन्छ भने त्यसपछि सङ्ख्याको रूपमा कुन देशबाट पर्यटक नेपाल आएका थिए भने चाहिँ यो चाहिँ अमेरिका, अहिले पनि सबैभन्दा बढी भारत, त्यसपछि चाहिँ अमेरिका, त्यसै अरू देशहरू छन् है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा, के छ त भन्दाखेरि चाहिँ नेपाल तल दिएको मध्ये नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भने चाहिँ हेटौडा, यो चाहिँ अमेरिकाले चाहिँ तपाईँको सहयोग गरेको छ है। त्यसै गरी नेपालको आर्थिक वर्ष भनेको छ, यो चाहिँ तपाईँको 81-82 पढ्नु है। यो तपाईँहरू, यो चाहिँ तपाईँलाई काम लाग्दैन, मैले डिस्कस पनि गरेन बढी। सो अर्को प्रश्नमा जाऊँ। हेर्नु त के छ त सोधेको भन्दाखेरि चाहिँ तपाईँको नेपालको चीन निजामती अस्पताल कुन देशको सहयोगमा बनेको छ भनेको छ, यो चाहिँ चीनको सहयोगमा बनेको हो। संयुक्त राष्ट्र सङ्घको वर्तमान महासचिवको नाम के हो भनेको छ, यो चाहिँ एन्टोनियो गुटेरस हो है। यो चाहिँ तपाईँको सन् 2023 को सेप्टेम्बरमा आसियनको शिखर सम्मेलन कुन देशमा सम्पन्न भयो भने चाहिँ यो चाहिँ जाकार्ता इन्डोनेसियामा है। 2023 को सेप्टेम्बरमा आसियानको शिखर सम्मेलन कुन देशमा सम्पन्न भयो? जाकार्ता इन्डोनेसियामा है। त्यसै गरी सार्कका महासचिवको पदावधि 3 वर्ष रहेको छ है। त्यसै गरी अरू चाहिँ कम्प्युटरमा फायरवाला के को लागि प्रयोग गरिन्छ भनेको छ। फायरवाल चाहिँ तपाईँको नेटवर्किङको लागि प्रयोग गरिन्छ है। त्यसै गरी 26 नम्बर तलका मध्ये नसर्ने रोग कुन हो भनेको छ। यो चाहिँ धेरै दिएको थियो, यो चाहिँ मधुमेह हो है, नसर्ने। पृथ्वीबाट जीवजन्तु लोप हुँदै जानुमा तल दिएका कारणमध्ये सबभन्दा बढी कुन कारण हो भनेको चाहिँ यो चाहिँ वासस्थान नाश हुनुमा चाहिँ धेरै कारण छ। त्यसै गरी विश्व वातावरण दिवस चाहिँ तपाईँको कहिले मनाइन्छ भने चाहिँ यो जुन 5 मा। नेपालमा दिगो विकास सम्बन्धी व्यवस्था कुन योजनाबाट सुरु भएको हो भने चाहिँ यो चाहिँ 8औं योजनाबाट। कतियौँ एसियाली खेलकुदमा रजत पदक जित्ने नेपाली खेलाडी को हुन् भनेको छ है। यो चाहिँ तपाईँको एरिका गुरुङ। 2080-81 मा सङ्घीय बजेट कति रहेको छ? तपाईँको 80-81 मा भनेको छ। तपाईँको चाहिँ अब तपाईँले पढ्नु भनेको चाहिँ 81-82 है, आर्थिक वर्ष 81-82 पढ्नुपर्ने हुन्छ है। त्यसै गरी अर्को प्रश्न चाहिँ तपाईँको 2023 को साहित्यको नोबेल पुरस्कार भनेको छ, 23 को भनेको छ। अब तपाईँले 25 पढ्नु पर्यो है। कामरिता शेर्पाले 28औं पटकको सगरमाथा आरोहण गरेको कहिले भन्दाखेरि चाहिँ तपाईँको भर्खर गर्नुभयो। त्यसै गरी हेर्नु त तपाईँको 2023 को सेप्टेम्बरमा सञ्चालन भएको साफ U19 football champion कसले जित्यो भनेको चाहिँ यो चाहिँ भारतले जित्यो हो है। क्षेत्रफलको आधारमा नेपालभन्दा भारत कति गुणा ठुलो छ भनेको छ, यो चाहिँ भारत चाहिँ तपाईँको 22 गुणा हो भने चीन चाहिँ तपाईँको 65 गुणा हो है। यसरी बुझ्नु। संसारको तेस्रो उच्च हिमाल कुन हो भने चाहिँ कञ्चनजङ्घा हो। काठमाडौँ उपत्यकाको पानी जाने निकासाको लागि चोभार गल्छी कसले काटेका हुन्? मञ्जुश्रीले। तपाईँको एकैछिन है। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको तल दिएको मध्ये कुन जिल्लामा सिधे नुनको लागि प्रख्यात छ भनेको छ, यो चाहिँ सिन्धुपाल्चोक हो। लेडिज पिक भन्नाले चाहिँ तपाईँको आम दबल्लालाई चिनिन्छ। नेपालको प्रथम पञ्चवर्षीय योजना कहिले सुरु भएको छ? 2013 सालमा। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको रजस्वला भएको महिलाहरूको समयमा घरमा नबसी घरदेखि टाढा गोठमा गएर बस्ने प्रथालाई छाउपडी प्रथा भनिन्छ। उभौली र उधौली कुन जातिको मान्य पर्व हो भने चाहिँ यो राई जाति। त्यसै गरी साथीहरू अब 2080 सालमा सोधेका प्रश्न सकेपछि हामी चाहिँ अब 79-80मा सोधेका विज्ञापनका है, 79-80मा सोधेका 2000 तपाईँको 79मा सोधेका 78, 77, 76, यसै 75, 74, 73 गरेर चाहिँ 6-7 वर्षमा सोधेका खरिदारमा प्रश्नहरू हामी हेर्नेछौँ है। अन्त्यसम्म हेर्नुहोला, भिडियो कस्तो लाग्न लाग्छ त्यो पनि लाइक कमेन्ट गर्नुहोला है। त्यसै गरी अर्को तपाईँको 2080 को चाहिँ तपाईँको असोज महिनामा सोधेको प्रश्नमा चाहिँ तपाईँको सौर्यमण्डलमा तलका मध्ये कुन ग्रह टेरेस्ट्रियल प्लान्ट पनि हो भने चाहिँ यो चाहिँ भारत ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक डिग्री।
काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ भने चाहिँ यो चाहिँ प्रधान मध्याह्न रेखा भनिन्छ है। त्यसै गरी तपाईको नेपालको तराई क्षेत्रमा समुद्र सतहबाट कति उचाइमा छ भनेको छ, यो चाहिँ 600 मिटर हो। तलको कथन सही ध्यान गर्नुहोस् भने चाहिँ ए चाहिँ बेठिक छ तपाईको, बी चाहिँ सही छ है। तलको मध्ये नेपालमा रहेको कुन तारालाई कपिल ताल भनिन्छ भनेको छ, यो चाहिँ गडागौडी ताललाई कपिल तारा भनिन्छ। निम्नमध्ये कुन कथन ठिक हो हुन सही मिलाउनुहोस् भनेको छ। तपाईको एमा औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको छ, सही छ। यो चाहिँ 1919 मा भएको थियो औद्योगिक क्रान्ति। त्यसै गरी अरू चाहिँ के छ त भन्दाखेरि चाहिँ